र तपाईहरुको दिदी, तपाईहरुको बहिनी, सानो बहिनी, ठुलो दिदी या जो पनि सोचेर मलाई माफ गरिदिनुहोस्। म आदिवासी समाजका विशेष व्यक्तिहरूलाई माफी माग्छु। जय गोर्खा, जय जोहार। विशेष गरेर मेरो यो आजको भिडियो चाहिँ पानीघट्टा सन्दर्भको चिया बगानको सन्दर्भमा, जो चाहिँ 15 देखिको बन्द भएर 19 देखिको एकजना नौरा छेत्रीले यसलाई इलिगली चलाइरहेको छ। र पानीघट्टामा जो चाहिँ ट्राइबल बेल्ट हो, जसमा चाहिँ ज्यादाभन्दा ज्यादा आदिवासी जमातका अनि गोर्खा जमातका व्यक्तिहरू बस्नुहुन्छ, बसोबासो गर्नुहुन्छ र उहाँहरू नै हुनुहुन्छ त्यहाँको बेनिफिसियरिजहरू। र उहाँहरूले चाहिँ 2024 नोभेम्बरदेखिको धरना प्रदर्शन गरिरहनु भएको छ 8 घन्टे एभ्री डे, र प्रोसेसेसहरू चलिरहेको छ कि त्यो बगान चाहिँ ढङ्गले खोल्नुपर्छ भनेर। र फेरि यो 15 तारिकको दिन चाहिँ एकजना नौराज, त्यही नौराज भन्ने व्यक्ति चाहिँ, नौराज छेत्री भन्ने उहाँ चाहिँ व्यक्ति चाहिँ फेरि यसलाई ट्रेसपास गरेर जो चाहिँ लिक्विडेसन स्टेजको गार्डनमा चलेर पस्नु भएको छ। र त्यस सन्दर्भमा मैले भिडियो बनाएर मैले भनेको थिएँ कि हामीले हाम्रो बगानहरू बचाउनुपर्छ र बगानहरू बाँच्यो भने हाम्रो भूमि बाँच्छ, हाम्रो घर बाँच्छ, सङ्घार बाँच्छ, बारी बाँच्छ, खेती बाँच्छ। र जब बङ्गाल सरकारको मनसुबा, बङ्गाल सरकारको नियत हामीमाथि, गोर्खा आदिवासी समाजमाथि चाहिँ ढङ्गको छैन र हामीले यो हाम्रो जमिन यदि हामीले बचाएन भने चाहिँ गोर्खालाई चाहिँ नेपाल खेद्छ भने, नेपाली भाषीलाई नेपाल खेद्छ भने आदिवासी समाजका व्यक्तिहरूलाई बङ्गलादेश खेद्नु सक्छ भन्ने इस्युमा मैले यति डरलाग्दो यो तपाईहरुलाई आदिवासी समाजका व्यक्ति विशेषहरूलाई मैले त्यस्तो लान्छना लगाएको पनि होइन, मेरो इन्टेन्सन पनि होइन। र मेरो बयानलाई तोडमोड गरेर यी नौरा छेत्रीहरूले नै यसलाई पोलिटिकली यसलाई आगो के अरे पेट्रोल हालेर फ्युल गरेर यसलाई अगाडि बढाउँदैछ। र हामी ठुला ठुलो कामहरू गर्दैछौँ। हामी 84वटा बगानको लागि फेरि पनि सुप्रिम कोर्टमा काम गरिरहेको छौँ, हाइकोर्टतिर हामी काम गरिरहेको छौँ। र पानीघट्टा बगान पनि सुचारू रूपले चल्यो भनेदेखिको 1130 जना आरटीआई रिपोर्ट अकर्डिङ त्यति व्यक्ति त्यहाँनिर पर्मानेन्ट त्यहाँनिर वर्कर्सहरू छन् र आज पनि यताउति भए तापनि 600-700 वर्कर छन् र उहाँहरूको घर, जग्गा, जमिन र कमान बाँचोस् भनेर हामीले यो मुद्दाहरू हाइकोर्टतिर मुभ गरिरहेको छौँ। र हामीले अलरेडी नौरा छेत्रीहरूलाई यसको नोटिस पनि गरिसकेको छौँ। र यसै सन्दर्भमा चाहिँ नौरा छेत्रीले चाहिँ यो कुरालाई तोडमोड गरेर अगाडि बढाए तापनि बढाउँदैछ। र म यसमा किनभने हाम्रो जुन चाहिँ काम गर्ने कमानभित्रको या यो व्यक्तिहरू हुन्छ जो चाहिँ एकदम सोझा सिधा मान्छेहरू हुन्छ, उहाँलाई जे भने त्यही सुन्नुहुन्छ। अघि जस्तो प्रकारले एक्सप्लेन गरे त्यस्तै प्रकारले भन्छन्। र मेरो चाहिँ कुनै पनि प्रकारको तपाईहरुलाई कुनै पनि लान्छना लाउने विचार होइन, विषय होइन। तपाईहरुलाई यदि मैले आदिवासी जमातका, आदिवासी समाजका व्यक्तिहरूलाई मैले ठेस पुगाएँ भने मेरो स्टेटमेन्टले तपाईहरुमाथि मैले कुनै पनि प्रकारको मेरो विषयले, मेरो कुराहरूले, हुनु त मेरो एकदमै त्यसको मतलबै होइन, टाढो टाढो तक पनि मतलब होइन। फेरि पनि तपाईहरुलाई रिक्वेस्ट गर्छु त्यो भिडियो तपाईहरुले कम्प्लिट हेर्नुहोस् अनि न्युज मिडियाको साथीहरूलाई पनि भन्छु तपाईहरुले त्यो भिडियो कम्प्लिट हेरेर तपाईहरुले बुझ्नुहोस् अघि। र पनि तपाईहरुमाथि यस्तो लाग्छ भनेदेखिको म एउटा तपाईहरुको दिदी बहिनी अघि कसले के भने कसले के भनेन त्यसमा म उयो विशेष जाँदिनँ। र तपाईहरुको दिदी, तपाईहरुको बहिनी, सानो बहिनी, ठुलो दिदी या जो पनि सोचेर मलाई माफ गरिदिनुहोस्। म आदिवासी समाजका विशेष व्यक्तिहरूलाई माफी माग्छु। र तपाईहरुको लागि मैले पहिला पनि काम गरिरहेको थिएँ। हामीले हाम्रो टिमले अघि हाम्रोमा आदिवासी गोर्खा समाज मिलेर हामीले देशभरि पनि काम गरिरहेको छौँ, कता के के पर्दा पनि। र यो जमिन, जग्गा जमिन बचाउनेमा पनि हाम्रो अस्ति 20-30 हजारको तपाईहरुले र्याली पनि देख्नुभयो, 23को तपाईहरुले 5 डेसिमलको विषय पनि देख्नुभयो। यो सबै गोर्खा आदिवासी समाजका व्यक्तिहरूको भूमि जग्गा जमिन बचाउनुको लागि हामीले गरेको हो। र काम गर्दा गर्दै कोही बेला त्यस्तो प्रकारको विषयहरूले तपाईहरुलाई ठेस पुग्यो भने कुनै पनि व्यक्तिहरूले यस्तो बयानहरूलाई तोडमोड गरेर तपाईहरुलाई पुऱ्याएर र तपाईहरुलाई लाग्यो भनेदेखिको म एकदमै माफी माग्छु। तपाईहरुको अगाडि माफी माग्दा म सानो हुँदिनँ, म अझै मेरो शक्ति बढ्छ, अझै मेरो ऊर्जा बढेर आउँछ र तपाईहरुले हमेसा आशीर्वाद दिनुहोस्। र गोर्खा आदिवासी समाजका व्यक्तिहरूलाई म भन्छु, विशेष गरेर आदिवासी समाजका व्यक्तिहरूलाई तपाईहरुले मेरो कुरा तपाईहरुले ढङ्गले एकपल्ट फेरि पनि हेरिदिनुहोस्। अघि तपाईहरुलाई माफी, तपाईहरुको सामुन्ने माफी माग्दा या हृदयबाट क्षमा व्यक्त गर्दाखेरि म कहिले पनि सानो हुँदिनँ, किनभने हामी मिलेर बस्नुपर्छ, हामीले एक दुसराको जग्गा जमिन बचाउनुपर्छ अघि, त्यसकै लागि हामी अगाडि बढिरहेको छौँ। तर यस विषयलाई जसले पनि उल्टा सिधा गरेर हैन त्यो चाहिँ यो यस्तो प्रकारको विरोध गर्छ भने यो यस्तो प्रकारको मान्छेहरूको बिचमा एउटा एक दोस्राप्रति नफरत फैलाउँछ भने चाहिँ यो चाहिँ गलत हो, यो ठिक होइन। तपाईहरुले पनि बुझ्नुहोस् अघि। र हामी त हाम्रो जस्तै चिया सुरक्षा समितिभित्र हाम्रो भाइस प्रेसिडेन्टै आदिवासी समाजका हुनुहुन्छ हैन। अनि हामी यति डरलाग्दो मिलेर हामी काम गर्छौँ र आउनेवाला समयमा पनि फेरि पनि हामी यो 30% को विरोध गर्छौँ। गोर्खा जातिले मात्रै गरेर हुँदैन, आदिवासी समाजले मात्रै गरेर हुँदैन र मिलेर काम गर्नुपर्छ। फेरि पनि मिल्छ, फेरि पनि घनिष्ठ हुन्छौँ। र तपाईहरुलाई एकदमै तपाईहरुको मनमा कुनै पनि प्रकारले तपाईहरुलाई यो फिल भयो भने चाहिँ मैले तपाईहरुलाई चाहिँ कुनै पनि तपाईहरुको विषयमा नेगेटिभ इस्यु मुद्दा बोलेको छु भने चाहिँ मलाई माफी गरिदिनुहोस् अघि। र मेरोमा समय पनि छैन यस्तो विषयलाई अगाडि बढाइरहने, किनभने ठुलो ठुलो कामहरू हाम्रो हुँदैछ, लेखापढी गर्नुपर्छ हैन। डिस्टर्बेन्सहरू हामी उयो गर्दैनौँ, त्यसलाई अगाडि बढाउँदैनौँ। डिस्टर्बेन्सहरूले हामीलाई घेरेर त्यो बेकारको उयो इस्युहरूमा उयो लाग्दैनौँ। र मैले यति ठुलो समाज, आदिवासी समाज जसको चाहिँ इतिहास हिस्ट्री यति बहुमूल्य छ, हाम्रो चियाको इतिहास 165 वर्षदेखिको छ भने त्यसमा गोर्खा जाति मात्रै छैन, आदिवासी जातिको पनि त्यहाँ 100% भूमिका छ। र भारत बनिनुभन्दा पनि पहिला चाहिँ आदिवासी समाज, गोर्खा समाजका व्यक्तिहरू त्यस जग्गामा थिए र हामी मूल भारतवासी हौँ। हामीलाई कहीँबाट पनि कसैले ल्याएको होइन र त्यस बयानहरूलाई चाहिँ तोडमोड गरेर बताउँछ भने चाहिँ त्यसमा चाहिँ अब त्यो दुर्भाग्यको कुरा हो। अनि यो सन्दर्भमा चाहिँ मैले चाहिँ कसैलाई पनि कुनै पनि देशबाट आएको भन्नु खोजेको चाहिँ होइन, तर यदि हामीले बङ्गाल सरकारको खिलाफ सँगै मिलेर प्रयत्न गरेर अगाडि बढेनौँ भने चाहिँ बङ्गाल सरकारले चाहिँ हामीलाई नाला कटाउँछ भन्ने विचार मात्रै मेरो हो। यति भन्दै म तपाईँहरू बिचबाट बिदा लिन्छु र सबै म मिडियाका साथीभाइहरूलाई यो मेरो भिडियो ज्यादाभन्दा ज्यादा प्रचार गरिदिनुहोस् अघि।